नमस्कार। आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय सचिव मण्डलीको सभा केन्द्रीय कार्यालय दार्जिलिङमा हाम्रो सम्पन्न भयो। उक्त सभामा पार्टी परामर्श समितिका चेयरम्यान आदरणीय कमरेड आरबी राईको प्रमुख उपस्थिति रहेको थियो र आजको यो महत्त्वपूर्ण सभामा हामीले बङ्गाल विधानसभा 2026 को प्रिलिमिनरी एउटा प्राथमिक एउटा समीक्षा पनि हामीले गऱ्यौँ र उक्त समीक्षामा विशेष गरेर पश्चिम बङ्गालमा जुन प्रकारको तृणमूल कङ्ग्रेसको सरकार, जसको 15 वर्षको शासनकालमा बङ्गालका मानिसहरूमाथि हत्या, हिंसा, अन्याय र अत्याचार, भ्रष्टाचार, भाइ भतिजावादले जुन सीमा नागेको थियो, यो सीमा नागेको सरकारलाई उखालेर फ्याँक्न बङ्गालका न्यायप्रेमी जनता सक्षम भएको ऐतिहासिक घडीलाई आज हामीले यसलाई एउटा ऐतिहासिक क्षणको रूपमा हामीले मानेका छौँ। विशेष गरेर बङ्गालमा मात्रै होइन, बङ्गालदेखि लिएर पहाडका विभिन्न ठाउँहरूमा गत आन्दोलनहरूमा जुन प्रकारले पश्चिम बङ्गालको तृणमूल सरकारले यहाँका मानिसहरूमाथि हत्या, हिंसा, अत्याचार, दमन पीडन र गोर्खा जातिमाथि जुन प्रकारको अन्याय चलाइएको थियो, यसको प्रतिशोध जनताले ब्यालेटको रूपमा दिएर उक्त सरकारलाई उखालेर बङ्गोपसागरमा फ्याँकिदिएको छ। यसको निम्ति म सम्पूर्ण सङ्ग्रामी, यो 15 वर्षसम्म बङ्गालको क्रूर शासनको विरुद्धमा लड्ने ती तमाम सङ्ग्रामीहरूलाई पनि अभिवादन, सङ्ग्रामी अभिवादन टक्राउँदछु। सँगसँगै यो विजयमा सामेल भएका, विजय अभियानमा सामेल भएका तमाम राजनीतिक कर्मीहरूलाई, विशेष भारतीय जनता पार्टी, हाम्रो एलायन्स पार्टीका तमाम नेतृत्व कार्यकर्ताहरूलाई बधाई पनि दिने आजको यो सभाले निर्णय लिएको छ। र यो सभामा विशेष रूपमा आज हामीले पश्चिम बङ्गालमा जुन तरिकाले
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
200 भन्दा बेसी, 294मा 200 भन्दा बेसी सिट हासिल गरेर भारतीय जनता पार्टीको एउटा सरकार, एउटा सशक्त सरकार स्थापित भएको छ। उक्त सरकारको नेतृत्व प्रदान गर्ने एक लडाकु बङ्गालका नेता श्री शुभेन्दु अधिकारी, जसलाई विधानसभाको नेता अथवा पश्चिम बङ्गालको मुख्यमन्त्रीको रूपमा पनि उहाँलाई चयन गरिएको छ। र श्री शुभेन्दु अधिकारीज्यू माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल, उहाँलाई मुख्यमन्त्रीको रूपमा चयन भएकोमा क्रामाकपा पार्टी उहाँलाई बधाई अनि शुभकामना टक्राउँदछ र यस विषयलाई लिएर उहाँलाई एउटा शुभकामनाको सन्देश हामीले उहाँलाई यो पत्रको मार्फत हामीले उहाँलाई पठाइरहेका छौँ। र यो बङ्गालमा ममता ब्यानर्जीको सरकारले जुन तरिकाले अत्याचार, अन्याय, हिंसा गरेर एउटा खुनको खोला बगाउने यो रक्तरञ्जित हातहरूलाई उखालेर फ्याँक्नमा सक्षम भएका बङ्गालका न्यायप्रेमी मानिसहरूले यो सरकारमाथि ठुलो अपेक्षा पनि राखेको छ। र अब बङ्गालका जनताले, यहाँका तमाम अल्पसङ्ख्यक जाति गोष्ठीहरूले, यहाँका विभिन्न तहका मानिसहरूले अब न्याय पाउनेछन्। कर्मचारी, श्रमिक, मजदुरहरूले, चियाबारीका खेत मजदुरहरूले, जम्मै जम्मै मानिसहरूले अब न्याय पाउनेछन् भन्ने ठुलो अपेक्षा पनि राखिए। बङ्गालका न्यायप्रेमी जनताले यो सरकारबाट ठुलो अपेक्षा पनि राखेको छ र यो सरकारले सोचे अनुसार नवगठित नवनिर्वाचित मन्त्रीमण्डलले अर्को एउटा ऐतिहासिक प्रथम सभामा नै अर्को एउटा ऐतिहासिक निर्णय लिएको छ, जुन निर्णय अनुसार बङ्गालभरि नै राजनीतिक रूपमा नियुक्त गरिएका वा सञ्चालित बोर्ड, एडभाइजरी कमिटी, यसका चेयरम्यानहरू पूर्व सरकारले निर्वाचित गरेर मनोनित गरेर राखेको तमाम बोर्डहरूलाई यसलाई खारेज गरेर नयाँ व्यवस्था स्थापित गर्ने जुन एउटा पहल नयाँ मन्त्रीमण्डलले लिएको छ, यसलाई पनि क्रामाकपा स्वागत गर्दछ। र
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, Adan Institute of Nursing Science.
यो पहाडमा जुन तरिकाले यहाँको एउटा शासन व्यवस्था चलाउने समूहहरू छन्, त्यो समूहले पनि अहिले कतै एउटा सेल्टर खोज्ने प्रयास गरिरहेको हामीले राजनीतिक घटनाहरू पनि देखिरहेका छौँ। हामी यो पनि चर्चा गर्दैछौँ कि पहाडमा शोषकहरू पुनः राजनीतिक सेल्टर लिने क्रममा फेरि अर्को शोषक भएर स्थापित नहोस् भन्ने पनि चिन्ता व्यक्त गरिरहेका छौँ। र यहाँका राजनीतिक दलहरूलाई, हाम्रो गठबन्धनका दलहरूलाई पनि हामी अपिल गर्दछौँ, अहिले जुन प्रकारले एउटा राजनीतिक समीकरण परिवर्तन हुने एउटा नयाँ रूपान्तरणको ट्रान्जेक्सनको एउटा स्थिति छ, यस घडीमा शोषकहरू पुनः सत्ताधारी पार्टीमा ट्रान्सफर हुने प्रक्रिया पनि कतै चलिरहेको त छैन भन्ने कुरा आम जनताको चिन्ताको विषय पनि भइरहेको छ। र यस कारणले गर्दा हामीले सोच्नुपर्छ, हामी विशेष गरेर जातीय उन्मुक्ति र स्थायी राजनीतिक समाधानलाई लिएर सङ्घर्षरत समूहहरूले आम मानिसहरूको अपेक्षा अनुरूप यो सरकारलाई हाम्रो निम्ति स्थायी राजनीतिक समाधान, एउटा संवैधानिक जुन व्यवस्थाको कुरा हामीले गरिरहेका छौँ, त्यसमा हामी खरा उत्रिन सकेनौँ भने हाम्रो निम्ति पनि ठुलो एउटा चुनौती भएर खडा हुनेछ। र यो जितले हर्ष छ, खुसी छ, किनभने हामीले एउटा क्रूर सरकारलाई परिवर्तन गरेका छौँ। तर सँगसँगै चिन्ता पनि छ कि जनताको अपेक्षा धेरै ठुलो छ, त्यो अपेक्षा अनुरूप हामीले काम कति गर्न सक्छौँ भन्ने पनि चिन्ताको विषय पनि रहेको छ। यद्यपि हाम्रो यो सरकारले, नवनिर्वाचित सरकारले यो तमाम कामहरूलाई आफूले घोषणा गरेको समय अनुसार नै पुरा गर्छ भन्ने कुरामा पनि
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हामीले विश्वास गरेका छौँ। र यो आजको मूल सन्देशको रूपमा हामी यही कुरा भन्न चाहन्छौँ कि यो नयाँ सरकारले आफ्नो निर्णय अनुसार जुन प्रकारले एउटा गुड स्टार्ट भनौँ, राम्रो सुरुवात गरेको छ, अपेक्षा अनुरूप काम हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र यही बिचमा हाम्रो जातीय मुद्दा समाधान हुने दिशामा हामीले काम गर्नुपर्ने आवश्यकता हामीले बोध गरिरहेका छौँ। यसलाई लिएर सरकारसँग कुराकानी हुनेछ अनि हाम्रो समस्याको पनि समाधान हुनेछ। र यो तमाम कामहरू गर्नको निम्ति है हाम्रो यो सरकार अहिले झन् हामीले अपेक्षा अनुरूप डबल इन्जिनको सरकार जुन अघिदेखि भनिरहेका थियौँ, त्यो डबल इन्जिनको सरकार बनेकोले गर्दा केन्द्र यसमा अवगत छ। हाम्रो मुद्दामा काम गर्नमा राज्य सरकारको बारम्बार बाधा भइरहेको स्थिति हामी अघि देखिरहेको हुँदा यसपल्ट राज्य सरकार पनि हाम्रै पक्षको रहेको हुँदा अब झन् निश्चित एउटा हाम्रो गोर्खाहरूको निम्ति राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म पुनः आजको यो सभाको निर्णय अनुसार श्री शुभेन्दु अधिकारीज्यू, बङ्गालका माननीय मुख्यमन्त्री, नवनिर्वाचित मुख्यमन्त्री लगायत तमाम सङ्घर्षमा सक्षम बनेका साथीहरूलाई, मन्त्री परिषदलाई, नवनिर्वाचित विधायकहरूलाई, ती विधायकहरू मध्येमा विशेष हाम्रा 5 जना गोर्खा विधायकहरू जसले आज बङ्गालको विधानसभामा नेपाली भाषामा शपथ ग्रहण गरेर बङ्गालमा गोर्खाहरूको अस्तित्वलाई स्थापित गर्न जुन एउटा ऐतिहासिक पहल उहाँहरूले गरे, उहाँहरूलाई पनि पुनः म बधाई दिँदछु। र आजको यो सभाको निर्णय तपाईँलाई यस प्रकारले मैले आज प्रेस माध्यमले तपाईँहरूसँग राखिरहेको छु। धन्यवाद।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।